नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज हामी जनै खटिराको बारेमा कुरा गर्छौं। सर्वप्रथम त यो जनै खटिरा किन भनिन्छ भन्दाखेरि मोस्टली चाहिँ यो ट्रङ्कल रिजन एरिया जनै लगाउने एरियामा आउने एराउन्ड 50-60% आधाभन्दा बढी केसहरू चाहिँ जनै लगाउने एरियामा अथवा छातीमा आउने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई जनै खटिरा भन्ने गरिन्छ, हैन?
लगाउने एरियामा अथवा छातीमा आउने भएको कारणले गर्दाखेरि
तर यो चाहिँ शरीरको अरू भागहरूमा पनि आउन सक्छ, अनुहारमा पनि आउन सक्छ, खुट्टामा पनि आउन सक्छ, टाउकोमा पनि आउन सक्छ। यो कसरी आउँछ त भन्दाखेरि तपाईले मलाई सोध्नुभयो भने जुन चाहिँ यो चिकन पक्स गराउने चाहिँ भाइरस हुन्छ, भेरिसेला जोस्टर भन्ने, सानोमा हामीले ठेउला अथवा चिकन पक्स आउँदाखेरि खेरीको भाइरस चाहिँ हाम्रो दिमाग र मेरुदण्ड, हाम्रो दिमाग सँगसँगै मेरुदण्डमा जुन स्पाइनल कर्ड हुन्छ त्यो दिमाग र मेरुदण्डमा चाहिँ यो भेरिसेला जोस्टर भन्ने भाइरस चाहिँ तपाईको सुसुप्त अवस्थामा चाहिँ डर्मेन्ट भएर बसेको हुन्छ चिकन पक्स भइसके पछाडि। र पछि कुनै कारणले गर्दाखेरि अडल्ट लाइफमा पछि केही कारणले गर्दाखेरि तपाई कहिले बिरामी भयो अथवा केही कारणले गर्दाखेरि अलि इम्युनिटी रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ अथवा शरीर अलि कमजोर भएको बेलामा चाहिँ त्यो जुन दिमागमा र मेरुदण्डमा चाहिँ डर्मेट भएर बसेको भाइरस चाहिँ नसाबाट चाहिँ एकतिरबाट आउँछ। सो तपाईले याद गर्नुभयो भने यो युजुअली यो जनै खटिरा चाहिँ दाहिनेपट्टि वा देब्रेपट्टि एक साइडमा मात्रै आउँछ। कता कता चाहिँ यो जनै खटिरा चाहिँ अर्को साइडमा नजाओस् भनेर चाहिँ यो बाघ बनाउने, सिंह बनाउने,
बाघ बनाउने, सिंह बनाउने, हैन, सो जनै पोलेर लगाउने यो खालको धारणाहरू पनि छन्।
अनि जनै पोलेर लगाउने यो खालको धारणाहरू पनि छन्।
यो चाहिँ
यो चाहिँ सिंह होइन, तपाईले मुसा बनाए पनि अर्को भागतिर चाहिँ यो जाँदैन। किन भन्दाखेरि यो चाहिँ हाम्रो दिमाग र मेरुदण्डबाट चाहिँ दुईतिरबाट नसा आएको हुन्छ। राइट साइडलाई राइट साइड र लेफ्ट साइडलाई लेफ्ट साइडलाई सप्लाई गर्ने भएको कारणले गर्दा चाहिँ तपाईको चाहिँ सिंह नबनाए पनि युजुअली यो एउटा साइडमा मात्रै हुन्छ, यो जोडी नै हुँदैन। कतिपयले चाहिँ दुईटा साइड जोडियो भने चाहिँ मर्छ भन्ने खालको धारणा, गलत धारणाहरू पनि छन्। यस, जसको चाहिँ अलिकति इम्युनिटी डाउन हुन्छ, जस्तो HIV अथवा रेनल ट्रान्सप्लान्ट गरेको मान्छेहरू चाहिँ लङ टर्म स्टेरोइडहरू युज गरेको हुन्छ, त्यो व्यक्तिहरूमा चाहिँ यो जनै खटिरा भयो भने चाहिँ त्यस्तोलाई चाहिँ डिसेमिनेटेड हर्पिस जोस्टर अथवा डिसेमिनेटेड सिग्नल भन्छ। त्यो चाहिँ युजुअली दुईटा साइडमा आउने अथवा एउटा शरीरको कुनै भागमा आयो त्योभन्दा अरू ठाउँमा चाहिँ 20 वटा भन्दा बढी ऱ्यासहरू आयो भने चाहिँ त्यसलाई डिसेमिनेटेड हर्पिस भनिन्छ। त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ अथवा अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने हुन सक्छ। अदरवाइज जनै खटिरा भनेको तपाईँको हप्ता 10 दिनमा हराउँछ। अथवा यसको एकदमै गाह्रो पार्ट भनेको चाहिँ यो जनै खटिरा चाहिँ दिमाग र मेरुदण्डबाट नसाले असर गर्दै आउने भएको कारणले गर्दा यो आउनु अगाडि पनि दुख्छ, पोल्छ र जनै खटिरा आउने बेलामा पनि दुख्छ, पोल्छ र निको भइसके पछाडि पनि दुख्ने पोल्ने हुन्छ। र कतिपय मान्छेले मेरो जनै खटिराको दुखाइ त अहिलेसम्म पनि कम भएन, भित्र के भएर बसेको होला, यसले गर्दा क्यान्सर पो हुने हो कि भन्ने विभिन्न धारणाहरू हुन्छ। तर यसले कुनै क्यान्सर हुने खालको पनि होइन, यो भाइरसको नै इन्फेक्सन हो। यो चाहिँ किन चाहिँ बारम्बार पेन भइरहेको छ, स्पेसल्ली चाहिँ 50 कटेको 40-50 कटिसकेपछि हाम्रो नसाहरू एकदमै कमजोर हुने, झमझम हुने खालको होइन, नसाको समस्याहरू हुन्छ। त्यो कमजोर नसामा झन् यो हर्पिस जोस्टरले अट्याक गरिसके पछाडि चाहिँ त्यो चाहिँ हिल हुनको लागि, निको हुनको लागि, कम्प्लिटली रिकभर हुनको लागि समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो दुखाइ चाहिँ कहिले चाहिँ महिनौसम्म अथवा वर्षौसम्म नबाँचुन्जेलसम्म पनि यो जनै खटिराको दुखाइ चाहिँ रहिरहन पनि सकिन्छ। यस्तो समस्या पनि हुन सक्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ नदुख्ने औषधिहरू खाने, आजभोलि चाहिँ नर्भ ब्लक गर्ने इन्जेक्सनहरू पनि दिन सकिन्छ। जनै खटिराको उपचार गर्ने भन्ने बित्तिकै चाहिँ हामीले असाइक्लोभिर र भल्साइक्लोभिर भन्ने औषधि हुन्छ। तपाईँको चाहिँ नि 7 देखि 10 दिनसम्मको लागि खानुपर्ने हुन्छ। र जुन खटिरा अथवा घाउ आउँछ त्यसमा चाहिँ एन्टिबायोटिक क्रिमहरू, फ्युसिडिक एसिड अथवा म्युपिरोसिन ओइन्टमेन्टहरू लगाउने र दुखाइ कम गर्नको लागि फ्लेक्जोन, एसिक्लोफेनाक औषधिहरू चाहिँ हप्ता 10 दिन खानुपर्ने हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा कस्तो खालको कम्प्लेन आउँछ भने बिरामीहरूको कुनै खटिराहरू पनि देखिएको हुँदैन हैन, अगाडिदेखि नै कुन त्यो जुन जनै खटिरा निस्किने थालेको ठाउँमा चाहिँ एकदमै दुख्ने पोल्ने भन्ने कम्प्लेन पनि लिएर आएको हुन्छ र केही दिन पछाडि जुन खटिराहरू देखिन्छ त्यो बेलामा नै एकदमै पोल्ने दुख्ने हुन्छ र त्यो खटिराहरू हराइसकेपछि पनि महिनौसम्म, वर्षौसम्म अथवा कसैलाई जीवनभरि पनि यस्तो खालको दुखाइ सहेरै बस्नुपर्ने पनि हुनसक्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। त्यसले गर्दाखेरि तपाईँहरूले पनि याद गर्नुहोस्। र हाम्रो गाउँठाउँमा यो एकदमै गलत प्रचलन रहेको छ, सिंह बनाउने हैन, अनि ड्रागन बनाउने, अब कस्तो कस्तो के के गर्ने चलनहरू छ, त्यो चाहिँ एउटा अन्धविश्वासको कुरा हो। त्यसैले पक्कै पनि यो भिडियोले तपाईँहरूलाई राम्रै जानकारी प्राप्त भयो होला भन्ने आशाका साथमा फेरि फेरि पनि यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई म पनि बिदा माग्छु। हस्त, नमस्कार।